बिहानै गोरु धपाउन आएको छु। गोरुहरू यति मजाले सुत्दैछन्। गोरु धपाउँदै सबैजना नास्ता गर्न लाग्छौँ है त। 5 बोतल
पाटा ल्यामा त्यहाँ कोदले फेरि
घाँस काट्न जाँदैछु। घाँस पनि काटिसके खाना खान लाग्छौँ। काम गर्नुपर्ने हुन्छ। 4 ग्रा बाँकी छ है त गाइजहरू, हेर्नु होला। चिया खाँदैछ सबैजना, हेर्नु होला। परिचय यहाँ सुरु हुँदैछ। यता हुनुहुन्छ बिजनेसम्यान सार्थक गुरुङ, नाम हो एक्स्ट्रा गुरुङ, पाइलट मोहन गुरुङ। मस्त पारामा यहाँ धान रोप्दैछन्। भट्ट चाहिँ यसरी रोपिन्छ। केटाहरूले केटीहरूलाई सघाउँदैछन्। यहाँ one versus. Hello, good morning everyone, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी हुरीको पाँचौँ दिनमा प्रवेश गरिसकेका छौँ। आज चाहिँ बिहानै गोरु धपाउन आएको छु। अरे ल, अघि चाहिँ उज्यालो भएको थिएन, भर्खर भ्लग स्टार्ट गर्दैछु। हेर्नु होला, गोरुहरू यति मजाले सुत्दैछन्। यहाँ सबैजना आफ्नो गोरु खोज्दैछन् है त। हेर्नु होला गाइजहरू, टक्क लाएर ल भागेर आएको थियौँ। ल हेर्दै गर्नु होला आजको भिडियो गाइजहरू। पाँचौँ दिनको हिजो चाहिँ आराम गरियो। ल हेर्नु होला, गोरु धपाउँदै जाँदैछ है त, हेर्नु होला। ल मौसम एकदमै क्लियर छ है त गाइजहरू, टक्क लाएर। ल हेर्नु होला, यो सबै घिम्चेमा जोत्ने गोरुहरू भयो। अब पछाडि पनि टर्नै छ। ल अब फेरि 3-4 दिन बाँकी छ घिम्चेमा चाहिँ, हेर्नु होला। आमामा ल मौसम आज खतरै छ। गोरु धपाउँदै सबैजना। आमामामा गोरुहरू गोरुहरू गाइजहरू टन्नै छ। यता पनि हालिसक्यो गोरुहरू। ल अब यहाँ चराउँछौँ हामी गोरु चाहिँ। मिर पनि थुरामती यहाँ चाहिँ पुरा अब नास्ता गर्न लाग्छ मै त।
ना लु थुमा चाहिँ
ठुलो नि त थोबा। ल 4 7 8 9 त ल। 5 बोतल त त 5 बोतल ले।
पाटा ल्यामा त्यहाँ कोदले फेरि
आमा ल नास्ता है नास्ता। ल नि यो क्रिक्री त तो भयो के भइस चबा।
ल आज यो लेबोमा ngai बोलो क्रिसु चलि चल मैं प्लिमु बोलो
ल 5 बोतल क्रिक्री थोङ के आचुना।
लो जरी सुन
नङलो ब्रो वो नफु चबस्या। ल 5 बोतल
त्यो मंगल्या थु दे बिया थुमा यार मिस्टेक भयो के।
अन्डाहरू खाँदैछन्, हेर्नु होला टक्क लाएर।
बर्गर स्टाइल चसी लवा।
ब्रेड लगायतहरू म चाहिँ घाँस काट्न जाँदैछु। गोरुहरू चाहिँ यहाँ मजाले खाँदैछ। पछाडि केटाहरू पनि टक्क लाएर पुरा नास्ता रक्सीहरू खाँदैछन्। बिहान बिहानै जे होस् बिहान आउनुको फाइदा चाहिँ के छ भने भरे खाना मजाले रुच्छ। अब गाउँमा भएको भए खानै रुच्दैन गाइजहरू है। बिहान हाम्रो गाउँमा चाहिँ टक्क लाएर 6 बजे नै उठेर खाना खानुपर्ने हुन्छ। त्यही भएर अहिले गोरु धपाउन आयो भने भरे फेरि टक्क लगाएर 8 बजीतिर खायो भने बल्ल आनन्द हुन्छ। ल गाइजहरू, म चाहिँ घाँस काट्न आइसकेँ। मौसम चाहिँ झन् अहिले एकदमै पानी पर्नुपर्ने ठाउँमा हेर्नु त दसैँ जस्तो मौसम चाहिँ दामी क्लियर भयो है। हेर्नु होला गाइजहरू, यति क्लियर भएछ कि आमामा हट, घामले डेन्जर पोल्ला जस्तो छ आज गाइजहरू। अब ठिकै छ, काम त गर्नै पर्छ जसरी नि। लामो मौसम चाहिँ बबाल छ है गाइजहरू। अब फेरि अझ गर्ने र घिम्चेमा चाहिँ 4 दिन छ। 4 दिन भनेको त धेरै हो, लास्टै हुन्छ होला हामी चाहिँ। अरूहरू सबै अब रम्चै तलियो यता बेसीतिर झरिसक्छ। ल अब यस्तै छ, मजाले भ्लगहरू हेरेर इन्जोय लिनु होला। अब चाहिँ मजाले घाँस काटिन्छ अनि त्यसपछि आजको काम सुरु गर्नुपर्ने हुन्छ है त। ल गाइजहरू, घाँस पनि काटिसकेँ। अब चाहिँ खेततर्फ जाँदैछौँ। अब माथिबाट गोरु चाहिँ साथीले धपाएर लैजाँदैछ, म चाहिँ तल घाँस काट्न आएको थियो। ल हेर्नु होला, आम्मामा आजको मौसमलाई चाहिँ मान्नै पर्छ है गाइजहरू। हेर्नु त यति क्लियर छ कि आम्मामा, असोज कार्तिकको मौसम जस्तो भयो। अब भरेसम्म के हुन्छ, अझ 3-4 दिन चाहिँ मजाले घाम लागेको छ। अब झन् पानी चाहिने बेला पानी परिरहेको छैन, गाह्रो छ गाइजहरू। ल म चाहिँ घाँस यहीँतिर काटेको थिएँ, हेर्नु होला। र मौसम त खतरै छ है गाइजहरू। अब गएर खानासाना खाएर काम चाहिँ सुरु गर्नुपर्ने हुन्छ है त। ल गाइजहरू, म चाहिँ अहिले खेतमा आइपुगिसकेका छौँ। गोरु चाहिँ अहिलेसम्म ल्याएको छैन। ल हेर्नु होला, आज चाहिँ हामी यहाँ रोप्छौँ र आज यहाँको यो एरिया चाहिँ आज मजाले रोप्छ। यहाँ एक ग्रुप, दुई ग्रुप, हामी 3 ग्रुप, यता 4 ग्रुप, तल 5 ग्रुप, अझ चाहिँ तल यो एरियामा चाहिँ 6-7 ग्रुप हुन्छ है त गाइजहरू। घिम्चे फाँटमा छौँ आज पनि हामी पाँचौँ दिनमा। हेर्नु होला, खाना खान लाग्छौँ। हेर्नु होला, खाना टक्क लाएर अब मजाले खाना खाएर काम। यो गुरी थेतै हो नि। ल हेर्नु होला, हुरी टिम सबैजना आइसकेको छ। अब हामी खाना खान्छौँ, त्यसपछि काम सुरु गाइजहरू। हेर्नु होला खाना। ल गाइजहरू, अब चाहिँ हाम्रो काम सुरु भइसकेको छ। आजको यो एरिया एकदमै प्याक छ, हेर्नु होला। तल छ, यो साइड भयो, यता साइडमा छ। ल डेन्जर प्याक छ। अब हामी मजाले काम गर्नुपर्ने हुन्छ है त गाइजहरू। टक्क लाएर भरे भेट्नेछौँ पुनः। हेर्नु होला, आज चाहिँ यो घिम्चेको यो पुच्छरमा आज एकदमै प्याक छ है त गाइजहरू। टक्क लाएर यता तल पनि छ मान्छे। आज सबैजना प्राय यता खिउजेमी घिम्चे पुच्छरमा आएको छ। हेर्नु होला, हाम्रो टिम तल पनि छ। ल मस्त पारामा हाम्रो काम चल्दैछन्। अब यहाँ चाहिँ 3-4 ग्रा बाँकी छ है त गाइजहरू। हेर्नु होला, मौसमले एकदमै साथ दिइरहेको छ। अस्तव्यस्त छन् भुजुङवासी धान रोपाइँमा। हेर्नु होला, माथि छ है त टन्नै। ल गाइजहरू, हाम्रो चाहिँ तलको सकिसक्यो र यहाँबाट चाहिँ आमामामा ल हेर्नु त जताततै मान्छे मान्छे है। हेर्नु होला, राइट, यहाँ चाहिँ लोटस गाइज पुरा यस्तो छ। घिम्चे फाँटको योलाई चाहिँ पुच्छर भनिन्छ। पुच्छरतिर आज एकदमै भरिपूर्ण छ है मान्छेले। आज चाहिँ यहाँ एकदमै भिड छ। ल अब हामी माथि जान्छौँ। तल चाहिँ सकिसक्यो, अब माथि त्यस्तै लामो लामो छ, 4-5 ग्रा छ। अब माथि गएर चिया खाने हुन्छ कि अब फेरि काम सुरु हुन्छ, त्यो चाहिँ समयले बताउनेछ। 12 बजिहाल्यो भने हामी चिया खानेछौँ, अझै टाइम छ भने पुनः काम गर्नेछौँ। ल दिनहरू यसरी बितिरहेछौँ। अब घिम्चे फाँडमा फेरि 3 दिन छ। र यो एरिया अस्ति नै हामीले रोपेको एरिया है, यो सबै लगभग हाम्रो हुरीको सबै टोटल्ली पुच्छरतिरै रहेछ क्या। प्याक छ गाइजहरू एकदमै। हामी चाहिँ माथि आइपुगिसकेका छौँ। यहाँ चाहिँ पानी नरहेछ, पानी हाल्दैछन् र पानी नभएको बेला हामी चिया खाँदैछौँ। हेर्नु होला, गोरु पनि यहाँ मजाले घाँस खाँदैछ। यता केटाहरू पुरा चिया खाँदैछ सबैजना, हेर्नु होला मस्त पारामा। अब यो 4 वटा छ, यो सकिएपछि हामी आज आनन्दै हुन्छ है त। लामो लामो छ हेर्नु होला। ल घिम्चे फाँट बिस्तारै सकिने लाह। ल खाऊ खाऊ केटा हो खाऊ। ल गाइजहरू टक्क चिया खाँदैछन् सबैजना। आज चाहिँ हाम्रो हुरी टिमको रिमाहरूको परिचय यहाँ सुरु हुँदैछ। यता हुनुहुन्छ बिजनेसम्यान सार्थक गुरुङ। बिजनेस के हो भन्दाखेरि भैँसी फार्म एकदमै ठुलो छ सार्थक गुरुङको। र यता छ हाम्रो कुसुम गुरुङ, आजको निशामा कुसुम गुरुङ चाहिँ खतरा बिजनेसम्यान, फेरि खतरै कुखुरा। र यता हुनुहुन्छ
कुखुरा गुरुङ रा।
यमकुमारी गुरुङ। हेलो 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 सिद्धिने सबैलाई।
हाई, कुखुरा फारम। हेलो सबै
र यता हुनुहुन्छ बिजनेसम्यान यमकुमारी गुरुङ र यता बिजनेसम्यान गङ्गा गुरुङ।
फारम दिया त मलाई।
जुल मुवा थियो त्यहाँ जुला।
तबलिया कृषि त मैले दिया।
ल हेर्नु होला। अनि यता पूजा गुरुङ, सधैँ मन्दिरमा पूजा गरेपछि बल्ल नाम चाहिँ पूजा राखेको थियो अरे। र यता हुनुहुन्छ
मुलुक मरने मैले।
मुल्लुको आमा, मुल्लुको आमा हुनुहुन्छ चर्मिसो काशी।
चाब्लो अब।
चर्मिसो काशी होइन, कामी तोनी हो या कामी तर के हो बिलाते।
सर्भिस काशी।
चर्मिसो काशी र खास नाम हो एक्स्ट्रा गुरुङ। र हाम्रो केटाहरूको नाम रहेको छ आइतमान आइतजङ गुरुङ, डाक्टर आइतजङ गुरुङ। र यता हुनुहुन्छ पाइलट मोहन गुरुङ। र दुईजना ब्रिटिस आर्मीहरू चाहिँ तल पुरा बासो गर्दैछ। ल हेर्नु ल, म त तोरी लाउरे हो नि ले। सकिसकेको छ। अब माथि एउटा ग्राह जोत्न बाँकी छ। यहाँ अब गोरु छोड्दैछन्, अर्को चाहिँ यहाँ दाँते हालेपछि छोड्नेछौँ। आइज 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 कल्लु कल्लु आइज आइज बाबु, आइज ओइ आइज आइज, हे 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 आइज हा च हे च च बाबु हगल्लु बिजो भयो चाहिँ क्या, जा जाऊ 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 वा चा वा वा हा छरक पिसेरै हे च च च च च च च च। ल हेर्नु होला, यहाँ चाहिँ पुरा रोप्दैछन्। मौसम चाहिँ आज डेन्जर घाम लागेको थियो है त गाइजहरू। ल हाम्रो बिजनेसम्यानहरू यता पुरा बिजनेस गर्दैछन्, हेर्नु होला टक्क लाएर आफ्नै पारामा मस्त पारामा यहाँ धान रोप्दैछन्। हेर्नु होला यहाँ केटाहरू अब सकिन लाहा गाइजहरू है। ल यस्तो छ हाम्रो अहिलेको अवस्था, मस्त पारामा अब सकिन लाग्छ है त गाइजहरू। ल रोप्दैछन् गाइजहरू टक्क लाएर। भट्ट चाहिँ यसरी रोपिन्छ हाम्रो गाउँमा, हेर्नु होला भट्ट रोप्दै हुनुहुन्छ चर्मिसो काशी। ल है त यति फास्ट रोप्दैछन्। ल हाम्रो चाहिँ काम लगभग 99% सकिसकेको छ। अब लगभग 1-2 सेकेन्डमा भ्याउँछ हाम्रो काम चाहिँ। अहिले चाहिँ ठ्याक्कै 2 बजिरहेको छ। आज पनि छिटो नै भइरहेछ हाम्रो काम। यता सबैजना अस्तव्यस्त देखिन्छ हेर्नु होला कामतिर। यहाँ पुरा भट्ट रोप्दै। ल यस्तो छ है त। ल लामो छ यो ग्राह, हेर्नु होला यस्तो छ।
अब चाहिँ हामी खाना खान्छौँ होला। ल यहाँ पुरा डेन्जर कुदाउँदैछ हाम्रो आइतजङले, पुरा टक्क लाएर, टक्क चट्ट लाएर यता रोपेको रोपै छ, ढाड पुरा सिद्ध पार्दैछ। ल यहाँ फेरि यसरी सुरु गर्दैछ। ल गाइजहरू, अब बिस्तारै आजको यो डे 5 हाम्रो हुरी चाहिँ आज डे 5 मा छौँ। डे 5 पनि सकिसकेको छ। अब यहाँ थोरै यो माटो सम्याउने काम बाँकी छ। अब त्यसपछि सक्छ आजको काम। हेर्नु होला, यसरी रोप्दैछन् हाम्रो हुरीको बिजनेसम्यानहरू पुरा। अहिले चाहिँ छुट्टीमा एक महिना छुट्टी मागेर यहाँ चाहिँ सबैजना काम गर्दैछन्। हामी सबै बिजनेसम्यान, यता बिजनेस आयो स्याउ स्याउ। ल हेर्नु होला, घुम्चे फाँट, यता भुजुङ गाउँ, हाम्रो स्वर्ग। हामी स्वर्गतिर रम्दैछौँ, यता स्वर्गतिर काम गर्दैछन्, हेर्नु होला। ल लामो छ यो ग्रा चाहिँ, आमाम। ल आजको काम लगभग सकिसक्यो। अब हामी बिस्तारै खाजा खान्छौँ अनि त्यसपछि गाउँ जानुपर्ने हुन्छ। ल माथितिरको मान्छे यति धेरै भिड छ है, हेर्नु होला। भिड त्यति राम्रोसँग देखिरहेको छैन, तर एकदमै भिड छ। बिहान तल भिड थियो भने अहिले माथि भिड छ। यस्तै छ, यसरी काम चल्दैछ हाम्रो। ल अब काम सकिन लाग्छौँ। ल घाम चाहिँ डेन्जर लागिरहेको छ है बिहानैदेखि। हेलो गाइज, के बोक्दै हो? उइ ल सक्यो त, अब सक्यो गाइजहरू, सक्यो आजको काम सक्यो गाइज, सक्यो सक्यो सक्यो। ल बिदा भयो, 2 बजे नै बिदा भयो यिनीहरू, भाग्यमानी रहेछ। ल ल हेर्नु होला, फिनिस्ड। ओ हौ फल्ला सोधा हौ पानौ। ल ल खतरा। अब यहाँ चाहिँ पुरा हाम्रो काम चाहिँ सकिसकेको छ। यहाँ केटाहरू पुरा रोप्दैछन्, धान रोप्दैछन्, केटाहरूले केटीहरूलाई सघाउँदैछन्। आच्छा रिमोट थाहा हुँदैन के हो, पुरा ठाउँै पिएस्यो हुँदैन। ल हेर्नु होला है गाइजहरू। ल अब हामी खाना खान्छौँ। यहाँ केटाहरू पुरा धान रोप्दैछन् है। के हो यहाँ त केटाहरू आएको त केटीहरू त उता उता गए त पनि। ल हो ल मजा मलाई क्या किन दिया आज जङ तलबा जमै मुत्रा पा नदिया अचि आज जङ सार ठुयो म हुँदैन। ल दिदी ल यहाँ 1 versus 1 versus 1 चल्दैछ है यहाँ। 1 versus 1 चल्दैछ है यहाँ। यहाँ 1 versus 1 चल्दैछ। 1 versus 1 चल्दैछ। जाडा। ल यो वर्ष दर्शन गरियो हाम्रो केटाहरूले। सही हो केटा हो, सही हो।
80-90 चोटि हिलो खेलाउनु पर्छ यिनीहरूलाई यो वर्ष। ल स्याबास आइतजङ हिरो, यो वर्षको नायक आइतजङ बन्यो। दुईजनालाई ढाल्न सफल। यहाँ दीक्षा आमा यहाँ हिलो यो वर्षको हिलो खेलिसकेको अवस्था छ पहिलोचोटि। तर माउलु के खासै कोल्दै वा के माउलु भन्न। ल गुड आइतजङ, जे भने यो वर्षको नयाँ मान्छे हो नि त, ल सुरुवाती गरिसकेको छ। ल अब हामी खाना खान्छौँ गाइजहरू टक्क लाएर। अब यस्तै छ दिन, मजाले घाम मजाले लागिरहेको अवस्था छ। ल पुरा आफ्नै पारामा अब हामी खाना खान्छौँ। यहाँ थाल साल रेडी छ।
在为啥得是那咋他出来看呗？
त्यसपछि ल अब चाहिँ हामी टक्क लाएर यहाँ खाना खान लाग्छौँ सबैजना। यहाँ केटाहरूको चाहिँ काम सकिसकेको छ। ल धन्यवाद। मासु भात।
के पनि के दुईजना केटी चाहिँ ढालिसक्यो होइन।
ल अब सबै कसलाई पनि छोड्ने होइन है,
अब फेरि अर्को केटीहरू चाहिँ ढाल्ने बाँकी नै छ।
बाँकी नै छ, यता बाँकी छ हेर्नु होला। ल माथि चाहिँ डेन्जर हिलो खेल्दैछ है गाइजहरू। अब खाना खान नपरे म जे होस् खिच्न जान्थ्यो। ल हाम्रो केटीहरू यहाँ मजाले अब एक ग्रा र आधी छ त्यो रोप्दैछ। अब हामी चाहिँ गाउँतिर लाग्छौँ। आजको दिन पनि सकियो है त, पाँचौँ दिनको पनि। ल आज चाहिँ छिट्टै सकियो, झन् 2 बजे नै सकेको थियो। अब फेरि भोलि पुनः दिउँसोमा नै आउनेछौँ हामी। ल गाइजहरू हामी चाहिँ अब गाउँतर्फ जाँदैछौँ। हेर्नु होला पछाडि पनि केटाहरू छन्, अगाडि पनि छन् केटाहरू। टक्क लाएर घर आइपुग्यौँ। ल आउँदा आउँदै पसिना निस्क्यो फेरि। ल आजको दिन पनि सकिसकेको छ। अब भिडियो पनि सकाउँछु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को ब्लगमा भेट्ने बाचा सहित बिदा हुन्छु गाइज। Bye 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 bye.